अब हामीले एफवन सफ्ट हेर्दाखेरि चाहिँ 2004देखि फोरमा फर्म भएको, इस्टाब्लिस भएको कम्पनी हो। तर हामीले ब्याङ्किङसँग रिलेटेड काम गर्न लागेको चाहिँ 2006-7 पछि मात्रै हो, होइन। हामीले सुरुमा ई सेवा ल्याउन खोजेको हो, तर ई सेवा ल्याउँदाखेरि हामीले पेमेन्ट डिजिटलाइज गर्ने भन्ने चाहिँ हाम्रो अब गोल थियो, होइन। त्यो गोल हुँदा पनि च्यालेन्ज चाहिँ के थियो भन्दाखेरि त्यति बेला प्रविधिको सहजता चाहिँ थिएन। जस्तो इन्टरनेट डिजिटल भन्ने बित्तिकै इन्टरनेट एकदमै प्राइमेरी कुरा भयो, अनि इन्टरनेटको पहुँच नै एकदम 1%, मलाई डेटा याद छ भने 1.1.5% हाउस होल्डमा चाहिँ बल्ल इन्टरनेटको एक्सेस थियो। अनि धेरै कस्टमरहरू जेनरली साइबर क्याफेबाट इन्टरनेटको सुविधा लिन्थ्यो, त्यो पनि कहिलेकाहीँ त्यो उसमा रेगुलरली इन्टरनेटको पहुँच भएको जनसङ्ख्या एकदमै कम थियो। अनि त्यो सँगसँगै हामी मात्रै ई सेवा मात्रै डिजिटल पेमेन्टको प्लेटफर्म बनिरहँदाखेरि ब्याङ्कहरूमा चाहिँ डिजिटलको इन्फ्रास्ट्रक्चरै थिएन। जस्तो हामीले स्टार्ट गर्दा 2006मै कुरा गर्दा जम्मा दुईवटा ब्याङ्कसँग चाहिँ इन्टरनेट ब्याङ्किङको सुविधा थियो। अनि मोबाइल ब्याङ्किङ त्यति बेला मोबाइलै कमन भइसकेको थिएन, मोबाइल ब्याङ्किङ त कुरै भएन। भनेपछि इन्टरनेटको एउटा पहुँच चाहिँ एकदमै कम थियो र पहुँच हुँदा पनि प्रविधि के थियो भन्दाखेरि जम्मा दुईवटा ब्याङ्कसँग चाहिँ त्यति बेला इन्टरनेट ब्याङ्किङको सुविधा थियो। त्यहाँबाट हामीले सुरु गऱ्यौँ। अब ई सेवालाई कसरी चलाउने त भन्दाखेरि अब यो ब्याङ्कमा भएको डिजिटल टेक्नोलोजी चाहिँ कि हाल्नु पर्यो कि आफैले बनाउनु पर्यो भन्ने कुरा हुँदाखेरि चाहिँ अनि हामीले चाहिँ ई सेवाको इकोसिस्टममा जोड्नको लागि ब्याङ्कहरूलाई डिजिटल ब्याङ्किङको प्रडक्ट दिन थाल्यौँ हामी आफैले बनाएर। त्यो भनेको एफवान सफ्टले 2008मा पहिलो इन्टरनेट ब्याङ्किङ बनाएर त्यति बेलाको ग्लोबल आइएमई ब्याङ्क र त्यति बेला त ग्लोबल ब्याङ्कमै हुन्थ्यो, ग्लोबल ब्याङ्क र एनआइसी ब्याङ्क अफ एसियाबाट चाहिँ इन्टरनेट ब्याङ्किङ सुरु भयो। अनि जब ब्याङ्कहरूलाई इन्टरनेट ब्याङ्किङ हामीले दिन थाल्यौँ त्यसपछि चाहिँ ब्याङ्कको डिजिटल ट्रान्ज्याक्सन गर्ने च्यानल पनि खुल्यो। अनि त्यसपछि ई सेवासँग रकम आदान प्रदान गर्ने सुविधा पनि थपियो। अनि त्यो पोइन्टबाट 2008-9तिरबाट चाहिँ ब्याङ्कमा डिजिटल ब्याङ्किङको प्रडक्ट राख्ने, ई सेवाले चाहिँ डिजिटल पेमेन्टमा काम गर्ने तरिकाले एउटा इकोसिस्टम अप्रोचमा चाहिँ हामीले कुरा चाहिँ अगाडि बढायौँ, होइन। अनि त्यसपछि मोबाइलको यो प्रिपेड फोन आउन एनटिसीले लन्च गरिसकेपछि त्यो एकदम सर्वसाधारण हुन पुग्यो। अनि त्यस्तै गरेर एसएमएसको भास्ट सर्भिस ल्याइसकेपछि एसएमएस मार्फत ब्याङ्किङ सर्भिस दिने सेवा पनि हामीले सुरु गऱ्यौँ। अनि बिस्तारै मोबाइलमा डेटा चलाउने चलन आउँदै जाँदाखेरि चाहिँ अनि त्यसपछि मोबाइल एप अनि स्मार्टफोन पनि आयो। अनि मोबाइलबाट ट्रान्ज्याक्सन गर्ने, त्यस बिस्तारै त्यो कम्प्युटरमा बसेर इन्टरनेट ब्याङ्किङ चलाउने भन्दा पनि मोबाइलबाट मोबाइल ब्याङ्किङ सर्भिस लिने कस्टमरहरू चाहिँ हाम्रो थपिनु भयो, होइन। त्यहाँदेखि चाहिँ हामीले फड्को मार्न सुरु गऱ्यौँ। यो हामीले सुरु गर्दाखेरि बुझाइ चाहिँ ब्याङ्कहरूको पनि त्यो फर्स्ट कुरा त इन्टरनेटको पहुँच एकदमै कम, अनि प्रविधि प्रयोग गर्ने कस्टमरको सङ्ख्या नै कम भएको भएर ब्याङ्कहरूलाई पनि एकदमै यो प्रफिटेबल सेक्टर हो, यहाँ चाहिँ काम गरिहाल्नुपर्छ, जम्प गरिहाल्नुपर्छ भन्ने लाइन चाहिँ ब्याङ्कमा पनि थिएन। अब ब्याङ्कहरूमा चाहिँ हाम्रो प्रडक्ट हामीले लाँदाखेरि चाहिँ मोरलेस कसरी स्टार्ट भयो भन्दाखेरि ब्याङ्कहरू त्यति बेला एकदम कमर्सियल ब्याङ्कको लाइसेन्स खुलेको बेला धेरैवटा कमर्सियल ब्याङ्कहरू बजारमा हुनुहुन्थ्यो। अनि हामी त्यो कति 32-35वटासम्म हामी कमर्सियल ब्याङ्क देख्यौँ, होइन। त्यो एकदम हाई कम्पिटिसन भइरहेको बेलामा सबै ब्याङ्कलाई डिफ्रेन्सिएट, म अलिकति फरक छु भनेर देखाउनको लागि म प्रविधि युज गर्छु भनेर देखाउनु पर्ने निड थियो। त्यसले गर्दा चाहिँ कस्टमर भए पनि, बिजनेस राम्रो भए पनि नभए पनि म प्रविधिमा चाहिँ केही न केही नयाँ केही गर्नुपर्छ भन्ने लाइन थियो ब्याङ्कहरूमा। अनि त्यो लाइन आउँदाखेरि हाम्रो प्रडक्ट चाहिँ ठ्याक्कै त्यो बेलामा ब्याङ्कको माइन्डसेटसँग फिट भएको जस्तो लाग्छ। नियमन चाहिँ अब यस्तो भयो, ब्याङ्कहरूलाई डिजिटल ब्याङ्किङ गर्न चाहिँ त्यति बेला पनि रोकेको थिएन, तर ई सेवा जस्तो सर्भिसको लागि चाहिँ रेगुलेसनै थिएन, होइन। राष्ट्र ब्याङ्क भनेको चाहिँ हामी ई सेवा सुरु गर्ने बेलामा हामी राष्ट्र ब्याङ्कै गएर हामीले के गर्नुपर्छ भन्ने सोद्धा पनि राष्ट्र ब्याङ्कबाट आउने आन्सर चाहिँ अब अहिलेको हाम्रो स्ट्रक्चरमा त हामीले ब्याङ्क वित्तीय संस्था बाहेक अरूलाई हामी चिन्दै चिन्दैनौँ, तपाईँहरू जस्तो कम्पनीहरू चाहिँ हाम्रो दायरामै पर्नुहुन्न, त्यही भएर यसलाई चाहिँ तपाईँहरूले कुनै एउटा कमर्सियल ब्याङ्कसँग चाहिँ अग्रिमेन्ट गरेर कमर्सियल ब्याङ्कले ब्याक गरेको सर्भिस बनाएर चाहिँ बजारमा ल्याउनुहोस्, तपाईँलाई हामी त्यसरी चाहिँ इन्डिरेक्टली नियमन चाहिँ गरौँला भन्ने लाइन आएको भएर अनि त्यति बेला हामी लक्ष्मी ब्याङ्क त्यसपछि नबिल ब्याङ्कसँग साझेदारी गरेर उनीहरूसँग अग्रिमेन्ट गरेर अनि सर्भिस चाहिँ बजारमा आएको। अनि धेरै टाइमसम्म यो ई सेवा त एक्लै थियो बजारमा, धेरै कम्प्युटर पनि थिएनन्। अनि हामीलाई जहिले पनि आउने क्वेसन भनेको चाहिँ त्यो नेपालमा धेरै जसो स्टार्टअपलाई आउने क्वेसन चाहिँ तिमीहरू लिगल स्ट्यान्डिङ के हो तिमीहरूको, होइन, तिमीहरूलाई कुन चाहिँ कानुनले तिमीहरूलाई काम गर्न दिएको छ भन्ने क्वेसन चाहिँ हामीलाई नआएको होइन। तर त्यति बेला जुन क्वेसन्सहरू आयो त्यसले हामीलाई भन्दा रेगुलेटरलाई नै बढी पुस गरे जस्तो लाग्छ होइन। अनि त्यसपछि अब हामीले 2009मा ई सेवा स्टार्ट गरिरहँदा अब 2013-14देखि चाहिँ यो डिजिटल ट्रान्ज्याक्सनको ट्रेन्ड अलिकति बढिरहेको थियो। अनि त्यो बढिरहँदाखेरि चाहिँ रेगुलेटरलाई पनि अलिकति प्रेसर क्रिएट भयो, यो स्पेसमा चाहिँ हामी केही न केही ल्याउनुपर्छ भनेर। 2016मा चाहिँ उहाँहरूले यो भुक्तानी फर्स्यट ऐन आयो। अनि त्यसपछि यो ई सेवा जस्तो कम्पनीलाई चाहिँ पिएसपी भुक्तानी सेवा प्रदायक भनेर लाइसेन्स बाँड्यो। अनि फोनपे जस्तो कम्पनीहरूलाई चाहिँ पेमेन्ट सिस्टम्स अपरेटर भनेर भुक्तानी प्रणाली सञ्चालक भनेर त्यो दुईवटा टाइपको लाइसेन्स आएर अनि लाइसेन्सिङ रिजिम आइसकेपछि अनि बल्ल दुईजनाले दुईवटा टाइपको लाइसेन्स लिएर चाहिँ आयो। तर रेगुलेसन नहुने बेलामा पनि त्यो रेगुलेटरी भ्याक्युम नै चाहिँ थिएन। हामीलाई चाहिँ राष्ट्र ब्याङ्कले कुनै न कुनै वेबाट आफ्नो रेगुलेटेड एन्टिटीसँग अग्रिमेन्ट गरेको आधारमा इन्डिरेक्टली चाहिँ हामीलाई गाइडेन्स पनि थियो र इन्डिरेक्टली मोनिटरिङ पनि थियो। त्यसले ल्याउने चेन्ज भनेरै बुझ्नु पर्यो। ब्याङ्किङको नयाँ आयाम चाहिँ डिजिटल ब्याङ्किङ हो। अब यसमा हामीले जुन सुरुमा गर्नुपर्ने काम, ग्राहक बनाउनु पर्ने, ग्राहक सङ्ख्या बढाउनु पर्ने, सेवा सुविधा थप्नुपर्ने कामहरू चाहिँ लगभग धेरै काम हाम्रो भइसकेको छ। अनि हामी सबैजना चाहिँ यसमा प्राइभेट सेक्टरको इन्भल्भमेन्ट पनि धेरै छ। अनि ब्याङ्कहरूको पनि त्यो नयाँ सर्भिस ल्याउनु पर्ने, उहाँहरूको डिफ्रेन्सिएट गर्नुपर्ने, उहाँहरूको निडले गर्दाखेरि डिजिटल ब्याङ्किङ चाहिँ एकदम मजाले ग्रो भयो। अब यसको चुनौती चाहिँ के भयो भन्दाखेरि डिजिटल ब्याङ्किङ चाहिँ हामीले गऱ्यौँ, तर त्यो अनुसारको त्यो प्रविधि प्रयोग गर्नलाई प्रयोगकर्तालाई दिनुपर्ने, सिकाउनु पर्ने आधारभूत डिजिटल लिट्रेसीको काम चाहिँ हामी अलिकति पछाडि परेको हो कि भन्ने चाहिँ फिल हुन्छ आजको दिनमा। त्यसमा चाहिँ या त्यो डिजिटल लिट्रेसीमा हामीले गर्नुपर्ने काम चाहिँ अलिकति हामी अलिक पछाडि पऱ्यौँ अथवा व्यापार चाँडो ग्रो भयो, हामीले गर्नुपर्ने एजुकेसनको काम चाहिँ हामी अलिक सुस्त भयौँ कि भन्ने चाहिँ हो। अब अहिले चाहिँ डिजिटल ब्याङ्किङ एकदमै एक्सेसको हिसाबले हेऱ्यो भने हाम्रो I think 60-67% population चाहिँ डिजिटल ब्याङ्कमा जोडिसक्नु भएको छ। तर अहिले आएर त्यो 67% पपुलेसनलाई डिजिटल ब्याङ्किङ अथवा मोबाइल ब्याङ्किङ कसरी चलाउने, के के कुरा चाहिँ सावधानी लिनुपर्छ भन्ने कुरामा चाहिँ त्यति धेरै नलेज चाहिँ नभएको भन्ने कुरा चाहिँ देखिन्छ बेला बेलामा होइन। त्यो पार्टमा चाहिँ त्यो एवेरनेसको काम चाहिँ हामी पछाडि परेका छौँ, त्यो चाहिँ हामी गर्नुपर्छ। यो केसमा ब्याङ्कहरूमा चाहिँ I think highest लेभलकै त्यो अवेरनेस र हाइएस्ट लेभलको त्यो सिरियसनेस चाहिँ देखिन्छ। जस्तो हामीले प्रयोग गर्ने सफ्टवेयर सर्टिफाइड छ कि छैन, यसको data related audit, data protection related audit, security related audit, त्यो सबै कुरा चाहिँ हामीलाई त खास अझ रेगुलेटरले नै यो एउटा गाइडलाइन बनाइदिनु भएको छ र त्यो गाइडलाइन I think follow गर्नुमा सबैजना वित्तीय संस्था, इभन ई सेवा, फोनपे जस्तो हामीले स्थापना गरेको सर्भिसहरू पनि त्यसमा एकदमै सचेत छौँ। त्यो रेगुलेटरले दिएको गाइडलाइन्स चाहिँ फलो चाहिँ गरिरहेछौँ र मिलेसम्म इन्टरनेसनल सर्टिफिकेसन लिनुपर्ने जस्तो PCI DSS, ISO 27001 जस्तो सर्टिफिकेसन्सहरू पनि अर्गनाइजेसनले लिइरहनु भएको छ। यस्तो छ नि, I think regulatory साइडबाट हेर्दाखेरि उहाँहरू एकदमै प्रोएक्टिभ हुनुहुन्छ यो इन्फर्मेसन डेटा सेक्युरिटी र ओभरअल डिजिटल ब्याङ्किङको सेक्युरिटी रिलेटेड कुरामा। अनि रेगुलेटरले कुनै पनि वित्तीय संस्था अथवा सेवा प्रदायककोमा गर्ने अनसाइट अडिट अथवा इन्सपेक्सनहरूमा चाहिँ यो डेटा रिलेटेड इन्सपेक्सनहरू एकदम प्राइमरी फोकसमै पर्छन्। ब्याङ्कमा पनि परिरहेछन्, हामी जस्तो सेवा प्रदायककोमा पनि परि नै रहेछन् र त्यसमा सुधार गर्नुपर्ने ठाउँहरू आइडेन्टिफाई पनि हुन्छन् बेला बेलामा। त्यो आइडेन्टिफाई भएको केसमा चाहिँ सुधार हुन्छ नै।
अनि नियामकले अथवा रेगुलेटरले नभन्दा पनि अथवा अडिट कैफियत नदेखिँदा पनि ब्याङ्कहरूले नै आफैले पनि थर्ड पार्टी अडिटर्सहरू नियुक्त गरेर आफ्नो सिस्टमको सेक्युरिटी अडिट चाहिँ एकदम टाइमली म्यानरमा रेगुलर बेसिसमा गरि नै रहनुहुन्छ। त्यस्तो अब यसमा चाहिँ हामीले के बुझ्नु जरुरी छ भने प्रविधि यो प्रविधि क्षेत्र भनेको चाहिँ एकदम डाइनामिक क्षेत्र हो, होइन। आज मैले सबै कुरा ठिक गरेँ, अब आज चाहिँ मेरोमा के पनि कैफियत छैन भनेर भने पनि त्यो चाहिँ भोलि लागु नहुन पनि सक्छ। भोलि फेरि नयाँ केही आइसकेको हुन्छ, नयाँ थ्रेट आइसकेको हुन्छ, नयाँ ट्रेन्ड सुरु भइसकेको हुन्छ, अथवा हामीले नबनाउने, हामीले बनाउने सफ्टवेयर एउटा भयो, हामीले भर पर्ने अर्को सफ्टवेयरमा कहीँ कैफियत देखिन सक्छ। त्यो भएको भएर यो कुरा चाहिँ आज सबै चेकबक्स टिक भयो, मेरो सबै भयो, ठिक भयो भनेर आज मात्रै हो, भोलि चाहिँ त्यो फेरि एउटा टिक नभए पनि हुनसक्छ, होइन। त्यस्तो कुरामा चाहिँ डाइनामिक एकदमै अपडेटेड भइराख्ने, संसारमा के भइरहेछ, टेक्नोलोजी सेक्टरमा के भइरहेछ, के के कुरा नयाँ आइरहेछ, थ्रेटहरू के के आइरहेछ भन्ने कुरा डे टु डे बेसिसमा अपडेट भएर बस्नुपर्ने। अब त्यो रेस्पोन्सिबिलिटी चाहिँ सेवा प्रदायकको पनि हो, ब्याङ्कको पनि हो। र ब्याङ्कले हामीले हायर गर्ने थर्ड पार्टी सर्भिस प्रोभाइडरहरू जस्तो सेक्युरिटी अडिटर्सहरू, डेटा प्राइभेसी अडिटर्सहरू, तिनीहरूले पनि अपडेटेड भएर हामीलाई चाहिँ रेगुलर बेसिसमा चाहिँ यहाँ यहाँ चाहिँ नयाँ थ्रेट देखेको छ, यो यो कुरामा चाहिँ सुधार गर्नुपर्छ भन्ने कुरा चाहिँ कन्टिन्युसली आइराख्नुपर्छ। अब अहिले हामीले नै यहाँ सेक्युरिटी अडिट गर्ने पार्टिजहरूलाई सर्टिफाई गर्ने त्यस्तो मेकानिजम अथवा ऊ चाहिँ हामीले देखेको छैनौँ। त्यो चाहिँ I think हाम्रो यो सिएहरूले दिने सर्भिस, चार्टर्ड अकाउन्टेन्टहरूले दिने फर्म्सहरूले नै त्यो क्यापेसिटी चाहिँ उहाँहरूकोमा पनि परेको छ अलिकति, होइन। उहाँहरूले पनि आफ्नो स्किल सेट बढाएर इन्फर्मेसन रिलेटेड अथवा IT related man पावर्सहरू थपेर not just financial उसको मात्रै अडिट होइन, सिस्टमको पनि अडिट, वर्कफ्लोको पनि अडिट र प्रोसेसको पनि अडिट गर्ने क्यापेबिलिटी उहाँहरूले पनि गरिदिनुहुन्छ। र एकदमै स्पेसलाइज सर्भिस लिनु पऱ्यो, मलाई सेक्युरिटी अडिट मात्रै गर्नु पऱ्यो भने हामीले लिने सर्भिसमा चाहिँ त्यस्तो सर्टिफाई गर्ने एजेन्सी चाहिँ नेपालमा छैन। तर त्यो कुरालाई हामीले कसरी गरेको छौँ भने कुनै पनि अन्तर्राष्ट्रिय मान्यता प्राप्त अथवा एक्सपर्टिज अक्वायर गरेको लोकल प्लेयर छ अथवा इन्टरनेसनलै प्लेयर छ भने पनि उसैलाई नै युज गरेर सिस्टम अडिट गराउने ट्रेन्ड चाहिँ छ। जरुरी अब हुन्छ होला त्यो। मैले फेरि त्यो सेक्युरिटी अडिट गर्ने एकदम सर्टिफाई गर्ने अथोरिटी चाहिँ मैले बाहिर पनि त्यस्तो धेरै चाहिँ फिल गरेको देखेको छैन। यो भनेको चाहिँ एकदम प्योरली एक्सपर्टिज ड्रिभन, त्यो एक्सपर्टिज चाहिँ जुन फर्म हो अडिट गर्ने फर्म, त्यसले नै आफूले बिल्ड गरेर उसले गर्ने कामले चाहिँ उसले आफूलाई प्रुभ गर्दै लगेर अनि हामी विश्वसनीय बन्दै जाने ऊ हो। नेपालमा पनि हामीले काम गरिरहेको सेक्युरिटी अडिट गर्ने फर्म्सहरू एकदमै राम्रो राम्रो फर्म्सहरू पनि फर्म भइसक्यो। जस्तो हाम्रै नेपालमै ट्रेन भएको यो इन्फर्मेसन सेक्युरिटी अडिटर्सहरूले इन्टरनेसनल लेभलको कम्पनीहरूसँग काम गर्नुभएको छ, इन्टरनेसनल कम्पनीको प्रोजेक्ट्सहरू लिनुहुन्छ, त्यहाँ पनि अडिट गर्नुहुन्छ। भनेपछि हाम्रो लागि विश्वसनीयता के हो भन्दाखेरि उहाँहरूको एक्सपर्टिजले इन्टरनेसनल क्लाइन्ट्सहरूलाई नै सर्भ गर्न पुगिरहेछ भनेपछि हामीलाई पनि उहाँहरूको एक्सपर्टिज एनफ छ भन्ने बुझाइमा चाहिँ हामीले नियुक्त पनि गर्छौँ र काम पनि गराउँछौँ। त्यो क्वेसन आन्सर गर्नलाई चाहिँ I think हाम्रो स्ट्रक्चर नै मच्योर हुँदै जानु पऱ्यो र अहिलेकै हाम्रो अडिट गर्ने इन्फ्रास्ट्रक्चर अथवा अडिट गर्ने जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चरमा यो कुरा थपिएर अकाउन्टेबिलिटी जस्तो फर्म्सहरू जति पनि अडिट गर्ने फर्म्सहरू उनीहरूलाई अकाउन्टेबल बनाउने पार्ट चाहिँ I think थपिँदै जानुपर्छ, हामीले गर्नुपर्छ।
कहीँ न कहीँ गभर्मेन्टले त्यो म्यानेज गर्नु जरुरी।
I think यो फाइनेन्सियल वित्तीय सेवा अनि साइबर सुरक्षा र यो ट्रस्ट, मेनली कन्ज्युमरमा हुनुपर्ने ट्रस्ट, यो एड्रेस गर्नलाई एउटै निकाय अथवा एकजनाले जिम्मा लिने भन्दा पनि I think यो सेयर्ड रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ, होइन। वित्तीय सेवामा हुन सक्ने जोखिमहरू अथवा वित्तीय सेवा प्रदायक अथवा वित्तीय सेवा ग्रहण गर्ने कन्ज्युमरको हकमा चाहिँ के के कुरा इन प्लेस हुनुपर्छ भनेर राष्ट्र ब्याङ्क नै राइट एन्टिटी हो, होइन। तर साइबर सुरक्षा भन्ने कुरा त वित्तीय सेवामा मात्रै लागु हुँदैन, होइन। हामीले वित्तीय सेवा बाहेकको कति धेरै इभन सरकारी सेवा, होइन, अरू इन्सुरेन्सले दिने सेवा अथवा हाम्रो सेकेन्डरी मार्केटले दिने सेवा पनि त हाम्रो सबै अनलाइन अथवा डिजिटल भइसक्यो भनेपछि यो साइबर सुरक्षालाई चाहिँ राष्ट्र ब्याङ्कको जिम्मेवारी भनेर बुझ्नुभन्दा पनि यो चाहिँ राष्ट्रिय जिम्मेवारी हो, राष्ट्रिय रूपमा हेर्नुपर्ने कुरा हो। र यसमा चाहिँ कुनै पनि एन्टिटीले डिरेक्ट कन्ज्युमरलाई सर्भिस प्रोभाइड गरिरहेछ, कन्ज्युमरलाई डिजिटल सर्भिस प्रोभाइड गरिरहेछ भनेपछि त्यस्तो एन्टिटिजहरूले मेन्टेन गर्नुपर्ने मिनिमम साइबर सेक्युरिटी रिलेटेड कुराहरू चाहिँ के के कुरा चाहिँ मिनिमम रिक्वायरमेन्ट हो भन्ने कुरा चाहिँ I think गभर्मेन्टकै कुनै सायद हजुरले के भन्नुभयो त्यो जुन डेटा यसमा चाहिँ त्यो साइबर सुरक्षा अथवा साइबर सुरक्षाको लागि चाहिँ राष्ट्रिय नै रणनीति चाहिन्छ होइन, हामीले बन्दैछ अथवा हामीले फलो गर्दैछौँ होइन।
नियमन गर्ने जस्तो यसमा यसलाई म इन्फर्मली त्यो जुन हामीसँग अहिले बनिएको छ होइन, बन्दैछ।
त्यो सँगसँगै अब यो पाटो भनेको कस्तो भने जिम्मेवारीको हिसाबले होइन, जिम्मेवारीको हिसाबले मल्टी स्टेक होल्डरले लिनुपर्ने जिम्मेवारी हो। कुनै पनि प्रविधि बनाउने कम्पनी, त्यो प्रविधि साँच्चैकै खरिद गरेर सेवा सञ्चालन गर्ने एन्टिटी र त्यो सेवा ग्रहण गर्ने अथवा त्यो सेवा लिने ग्राहक, यो डिजिटल सिस्टमको पुरै फङ्सन गर्नको लागि बाई डिजाइनै यो तिनैवटा एन्टिटीमा चाहिँ जिम्मेवारी फरक फरक तोकेको छ होइन। प्रविधि बनाउनेले बाहिर इन्टरनेसनली फलो हुने बेस्ट प्र्याक्टिसेसहरू त्यो सबै फलो गरेर सफ्टवेयर बनाउनु पर्यो। त्यो सफ्टवेयर बनाइसकेपछि त्यो कुनै वित्तीय संस्थामा गएर बस्छ होला, त्यो बस्ने इन्भाइरोमेन्ट, त्यहाँ बनाउने server, network, network related security, त्यो चाहिँ फेरि वित्तीय संस्थाले म्यानेज गर्नुपर्ने कुरा भयो। र वित्तीय संस्थाले त्यो सेवा चाहिँ फेरि ग्राहकलाई दिने हो नि त। अनि ग्राहकलाई दिने बेलामा ग्राहकलाई युजर नेम दिएको हुन्छ होला, पासवर्ड दिएको हुन्छ होला, ओटिपी पठाउँछ होइन। त्यो युजर नेम, पासवर्ड, ओटिपी कसरी प्रोटेक्ट गर्ने, कसरी सेयर नगर्ने र म के के कुरामा चाहिँ म केयरफुल हुनुपर्छ भन्ने नलेज चाहिँ फेरि कन्ज्युमरले पनि सोच्नु पर्यो। जस्तो जोड्दाखेरि अहिले पनि त्यो नजोडिरहेको त होइन होइन। अहिले चाहिँ के हो भने तिनजनाले पाएको जिम्मेवारी चाहिँ कतै न कतै त्यो जिम्मेवारी चुक्यौँ भने चाहिँ त्यो इन्सिडेन्ट घट्छ। हजुर, हामी चाहिँ हामीले सर्भिस, हामीले सफ्टवेयर बनाउँछौँ, हामीले बनाएको सफ्टवेयर वित्तीय संस्थालाई हामी दिन्छौँ होइन। त्यो भनेको हामीले बेच्छौँ होइन।
बेच्ने
बेच्दाखेरि वित्तीय संस्थाको रेस्पोन्सिबिलिटी के हो भन्दाखेरि एफवान सफ्टबाट लिएको सर्भिस मैले जे मागेको एफवान सफ्टले मलाई त्यही दियो कि दिएन होइन। एफवान सफ्टले दिएको सर्भिस मैले मेरो ब्याङ्कमा राखेर मेरो कन्ज्युमरलाई यो सर्भिस दिन म रेडी छु कि छैन, अथवा एफवान सफ्टले बनाउनु पर्ने बनाएको सफ्टवेयर चाहिँ जुन स्ट्यान्डर्ड फलो गर्नुपर्ने त्यो स्ट्यान्डर्ड फलो भयो कि छैन, त्यो मलाई सोधेर फलो भएको छ भनेर सोधेर त मैले भएको छ भन्छु होला होइन।
हो। यहीँनिर छ मैले यहीँनिर जोडेँ, तपाईँ अझ छैन।
त्यहाँनिर चाहिँ चाहिन्छ भन्दा पाटो अझ थर्ड पार्टीले अस्योर गरिदिने सर्भिस भयो भने त एकदमै राम्रो। तर आज पनि त्यो बडी छ छैनमा जानुभन्दा पनि ब्याङ्कले कुनै पनि सफ्टवेयर आफ्नो कन्ज्युमरलाई अथवा खरिद गरिसकेपछि कन्ज्युमरलाई दिनु अगाडि र सफ्टवेयर साँच्चीकै चलाउनु अगाडि फेरि थर्ड पार्टी अडिटर हायर गरेर सिस्टमको अडिट गराएर सेक्युरिटीको पाटो सबै हेरेर अडिटरले चाहिँ ल यो चाहिँ हामीले ठिक छ भनेर भन्यौँ भनिसकेपछि बल्ल कन्ज्युमरमा जाने ट्रेन्ड अहिले पनि छ। यस्तो हो जस्तो यसमा चाहिँ यो फिल्ड चाहिँ कस्तो हो भन्दाखेरि मैले अघि भने नि यस्तो एकदमै डाइनामिक छ कि होइन। मैले आजको दिनमा अडिट गराएँ त्यो म अडिटरले एउटा पनि केही पनि कैफियत भेटेन, सबै कुरा ठिक छ भनेर भनेको कुरा होइन। भोलि बिहान हामी उठ्दाखेरि होइन संसारमा अर्कै केही थ्रेट आइसकेको हुनसक्छ होइन। तर मैले के बुझ्नु पऱ्यो भने हिजोसम्म मात्रै म ठिक थिएँ, अब यो नयाँ कन्टेक्स्टमा त म ठिक छ कि छैन भन्ने कुरा त फेरि रिइभ्यालुएट हुनु पऱ्यो होइन। रिइभ्यालुएट अब त्यो अडिटरलाई पर्सि आउने इन्सिडेन्टमा चाहिँ आज रेस्पोन्सिबल बनाउन चाहिँ अलि मिल्दैन होइन। त्यो भएको भएर के हो त भन्दाखेरि एकदमै प्रोएक्टिभ मेजर्स, सिस्टम बनाउने, चलाउने र सेवा प्रदान गर्ने, तिनैजनाले चाहिँ म कुन डोमेनमा काम गरिरहेको छु, मैले काम गरिरहेको डोमेनमा चाहिँ के के कुरामा म केयरफुल हुनुपर्छ, के के नयाँ थ्रेट आइरहेछ, यो आइरहेको भोलि आउने आज नयाँ थ्रेट आयो भने यो थ्रेटले चाहिँ मलाई के के फरक पर्न सक्छ, मेरो कुन कुन सर्भिसलाई इम्प्याक्ट पर्न सक्छ, यो कुरालाई चाहिँ मैले कसरी फिक्स गर्ने, कहिलेसम्म फिक्स गर्ने, त्यो कुरा चाहिँ प्रोएक्टिभली यो तिनैजना पार्टी मिलेर चाहिँ त्यो रणनीति नै बनाएर जानुपर्छ।
त्यो
त्यो हामीले हुन्छ नि सर्टिफाई गरेर ल यो ओके भनेर सर्टिफाई गरेको आधारमा अर्को एक वर्ष सर्टिफाइड भयो भन्नेवाला मान्यता चाहिँ त्यो चाहिँ फेरि लागु हुँदैन।
त्यस्तो
चाहिँ कस्तो बनाउन सकिन्छ भन्दा निकाय नै बनाउन सकिन्छ। निकायले के गर्न सक्छ भने यो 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 कुरा चाहिँ हेरेकै हुनुपर्छ, यो यो कुरा चाहिँ चेक गरेकै हुनुपर्छ भन्ने एउटा भयो, होइन हो।
ऊ कहीँ त्यहाँनिर रजिस्टर भयो हुनसक्छ।
अब कहाँनिर अकाउन्टेबल हो भने नि हामीलाई हिजोसम्मको कुरा त थाहा छ नि त, भोलिको पो थाहा छैन।
हो,
हिजोसम्मको इन्सिडेन्टहरू चाहिँ कभर भएको हुनु पऱ्यो आज हामीले फलो गर्ने गाइडलाइन्समा, होइन। त्यो कुरा चाहिँ ल हिजोसम्मै थाहा भएको कुरामै हामी चुकेको रहेछौँ भन्यो भने चाहिँ त्यो साँच्चैकै अडिट गर्ने मान्छे अथवा बनाउने कम्पनी चाहिँ लाइबल हुनु पऱ्यो, होइन। प्रोभन कुरामा चाहिँ सबै कुरा गरेको हुनु पऱ्यो, भोलि आउने कुरामा चाहिँ प्रोएक्टिभ हुने नै हो अप्रोच। यसमा हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि डिजिटल भएकै कारणले फ्रड हुने अथवा डिजिटल भएर मात्रै फ्रड भएको हो भन्नेवाला बुझाइ चाहिँ रङ हुन्छ, होइन। मेरो लागि चाहिँ के हो भन्दाखेरि पहिला डिजिटल नहुँदाखेरि चाहिँ फ्रड भएको थाहै हुँदैन थियो, होइन। डिजिटल भएको कारणले चाहिँ फ्रड ट्रान्सपेरेन्ट भएको हो नि त, होइन। फ्रड भएको मान्छेलाई भिजिबल भएको हो, होइन। अनि हामीले हेर्दाखेरि फ्रड बढ्यो अथवा बढ्दैछ भन्ने कुरा चाहिँ केसँग पनि जोड्नु पऱ्यो भने प्रयोगकर्ता पनि त बढिरहेछन्, होइन। हाम्रो ट्रान्ज्याक्सनको भोल्युम नै बढिरहेछ, होइन। पर्सेन्टेजको आधारमा हेऱ्यो भने त्यो खासै बढेको छैन होला, होइन। तर इन्सिडेन्ट्सको आधारमा गन्ने हो भने चाहिँ हिजो हामीले दिनमा 10-15 हजारवटा ट्रान्ज्याक्सन गर्दाखेरि फ्रड हुँदैन थियो होला, होइन। तर आजको दिनमा त हामी 15-20 लाख ट्रान्ज्याक्सन्स हामी मोबाइलबाट गरिरहेछौँ, होइन। 50 लाख ट्रान्ज्याक्सन मोबाइलबाट हुन्छ। 50 लाखको ट्रान्ज्याक्सन हुँदाखेरि एकदमै थोरै पर्सेन्टेजमा त्यो फ्रड देखिँदाखेरि पनि त्यो चाहिँ काउन्टको हिसाबले धेरै देखेको हुनसक्छ, होइन। अनि हामीले देखेको फ्रड्सहरू अहिले नेपालमा हामीले देखेको जुन यो फ्रडहरू छ त्यो चाहिँ प्रविधि रिलेटेड फ्रड भन्दा पनि सोसियल इन्जिनियरिङ रिलेटेड फ्रड चाहिँ बढेर गएको हो, होइन। सोसियल इन्जिनियरिङ रिलेटेड फ्रड भनेको मान्छेलाई प्रलोभनमा पारेर ओटिपी माग्ने, होइन, खाताको एक्सेस माग्ने, होइन। मान्छेले मसँग पैसा नभए खाता के फरक परेर भनेर खातै कन्ट्रोल अर्कोलाई दिने, होइन। त्यो भनेको चाहिँ के हो भन्दाखेरि not just digital लिट्रेसीको मात्रै कुरा आएन कि यहाँ वित्तीय साक्षरताकै कुरा आयो, होइन। ब्याङ्क खाता संवेदनशील इन्स्ट्रुमेन्ट हो, यो चलाउनलाई हामी अकाउन्टेबल हुन्छौँ, रिस्पोन्सिबल हुन्छौँ। खाता जो पायो त्यसलाई चलाउनु दिनु हुँदैन, खातामा मेरो पूर्ण कन्ट्रोल हुनुपर्छ भन्ने कुरा चाहिँ कस्टमरलाई हामीले मजाले एजुकेट गर्न सकेको छैन, होइन। त्यसले गर्दाखेरि यो फ्रड हुनलाई रोक्नलाई अहिले हामीले देखिरहेको नम्बर अफ यो स्क्याम्सहरूमा कस्टमर्सहरू फसिरहेको यो हेर्दाखेरि धेरैवटा फ्रड चाहिँ साइबर इन्जिनियर के अरे सोसियल इन्जिनियरिङ रिलेटेड छ, होइन। त्यसमा चाहिँ अझ सबभन्दा धेरै चाहिँ ओटिपी फिसिङ गरेर ओटिपी चाहिँ कन्ट्रोलमा लिएर हुने फ्रड्सहरू धेरै छन्, होइन। त्यो ओटिपी रिलेटेड फ्रड चाहिँ फेरि यो प्रयोगकर्ताको जिम्मेवारीमा परेको, यो हामी सिस्टम डिजाइन गर्दाखेरि चाहिँ यो चाहिँ प्रयोगकर्ताको जिम्मेवारीमा परेको कुरा भयो, होइन। यो प्रयोगकर्ता चाहिँ केयरफुल नहुँदाखेरि हुने फ्रडहरू चाहिँ बढ्दै गएको छन्। अब यसको उपाय भनेको चाहिँ हामीले त्यो वित्तीय साक्षरता प्लस यो प्रविधि साक्षरता, digital literacy plus financial literacy, यो दुइटै पाटोमा चाहिँ हामीले स्ट्रङली कम्युनिकेट हुन्छ। हरेक कस्टमरलाई खाता खोल्दाखेरि दिनुपर्ने नलेज हामीले दिन सक्नु पर्यो र मोबाइल ब्याङ्किङ चलाउँदाखेरि लिनुपर्ने सुरक्षाको उपायहरू उनीहरूलाई थाहा हुनु पर्यो र ओटिपी चाहिँ कुनै हालतमा पनि जसले मागे पनि, फोनमा मागे पनि, मान्छेले मागे पनि त्यो बाँड्ने कुरै होइन, तिम्रै लागि पठाएको, तिमी बाहेक अरू कसैलाई थाहा हुनु पर्दैन। यति मात्रै एउटा कुरा हामी सबैजनालाई बुझाउन सक्यौँ भने पनि यो फ्रड चाहिँ हुँदैन। यसमा चाहिँ यही हो, अहिले मेरो लागि चाहिँ हामी वित्तीय यो डिजिटल ब्याङ्किङको कुरा गर्दाखेरि चाहिँ हामीले अहिले गरिरहेको काम चाहिँ साँच्चीकै वित्तीय सेवाको हदसम्म पुगेको छैनौँ भन्ने हो मेरो बुझाइ। अहिलेसम्म हामी चाहिँ यो वित्तीय सेवा दिनलाई होमवर्क गरिरहेछौँ, ग्राउन्ड वर्क गरिरहेछौँ, होइन। जबसम्म हामीलाई कस्टमरलाई सर्भ गर्नलाई एनफ डेटा हुँदैन तबसम्म चाहिँ हामीले कस्टमरलाई राइट प्रडक्ट अथवा right service financial product access दिन सक्दैनौँ। र पेमेन्ट्समा भइरहेको काम भनेको चाहिँ कस्टमरलाई चाहिने डेटा जेनेरेट गर्ने काम हो। कुनै पनि कस्टमरलाई कस्तो वित्तीय सेवा चाहिन्छ भनेर थाहा पाउनको लागि उसको बिहेभियर हामीले थाहा पाउनु पर्यो र पेमेन्ट्सले चाहिँ पेमेन्ट्स लेयरमा गरिएको अहिलेसम्मको हामीले सबैजना मिलेर गरेको कामले चाहिँ ग्राहकलाई चिन्न चाहिँ ब्याङ्क, वित्तीय संस्था र हामी जस्तो यो फिनटेक प्लेयर्सहरूलाई आधार दिएको छ। अब नयाँ आउने कुरा भनेको चाहिँ यो अहिले हामीले जेनेरेट गरेको डाटा र जेनेरेट गरेको कस्टमरको बिहेभियरवाला जुन डेटाले अब कस्टमरलाई चाहिँ पर्सनलाइज सर्भिस अफर गर्ने लेभलमा चाहिँ हामी पुग्छौँ। जस्तो कुनै एउटा सानो पसलले क्युआर राखेर व्यापार गरिरहेछ भने अब उसलाई पछि व्यापार बढाउनु पर्यो भने चाहिँ त्यो धितो राखेर ब्याङ्कमा लोन लिनु नपरोस्, उसको आफ्नै कारोबारले प्रुभ गरोस्, ए यतिको कारोबार गर्ने मान्छेलाई त यति लोन त सजिलै दिन मिल्छ भन्ने भिडिबिलिटी ब्याङ्कलाई आओस्, होइन। अनि हाम्रो कस्टमरको हिसाबले हेर्दाखेरि हामीले लिने सर्भिस, जस्तो म एज अ कस्टमर मलाई के कुरा एकदम इम्पोर्टेन्ट हो भने मेरो पैसा चाहिँ ब्याङ्कमा सुरक्षित छ एउटा कुरा, तर मेरो पैसाले चाहिँ सुरक्षित हुँदा हुँदै मेहनत पनि त गर्नु पर्यो, होइन। ब्याङ्कमा राखेको पैसा फिजिकल सेक्युरिटी अथवा साइबर सेक्युरिटी रिलेटेड सेक्योरवाला एउटा कुरा भयो, तर एकदमै सेक्योर छ, तर मैले पैसा राइटली युज गर्न नचाहँदाखेरि मेरो पैसाको भ्यालु घट्दै गयो भने त त्यो पनि त सुरक्षा भएन नि त, होइन। हो, अब हामीले दिने बनाउने वित्तीय सेवा चाहिँ कस्टमरको पैसा सुरक्षित मात्रै होइन, कस्टमरको पैसा साँच्चीकै इफेक्टिभली युज भइरहेछ भन्ने पनि इन्स्योर गर्नलाई, होइन। भनेपछि हामीले कस्टमरलाई दिने सेवामा बचत खाता खोल्ने मात्रै भएन, होइन, बचत खाता पछि पैसालाई अझ धेरै रिटर्न ल्याउनलाई के गर्न सकिन्छ, होइन। घर बसी बसी एफडी खोल्न मिल्ने बनाइसक्यौँ, होइन। मेरो पैसा छ, मलाई 5% अथवा अहिले त सेभिङको इन्ट्रेस्ट तल गइसक्यो, मलाई अर्को 2% बढी पैसा इन्ट्रेस्ट कमाउनलाई चाहिँ एफडी बनायो भने हुन्छ भनेर घर बसी बसी मोबाइलबाटै एफडी खोल्ने भइसक्यो नि त, होइन। अब अझ हामीसँग त्योभन्दा बढी वित्तीय टुलहरू त छन् नि, फाइनेन्सियल टुलहरू त छन् नि, त्यही कुरा चाहिँ म्युचुअल फन्डमा हाल्यो भने एफडीभन्दा बेटर रिटर्न आउँछ होला नि त। हो, अब हामीले बनाउने प्रविधि चाहिँ के हुनु पऱ्यो भने ग्राहकलाई चिन्नु पऱ्यो, यो ग्राहकलाई सेभिङ गर्नलाई मैले हेल्प गर्नु पऱ्यो र उसको पैसाले चाहिँ धेरै रिटर्न ल्याउने कसरी बनाउने भनेर हामीले प्रविधिमा काम गर्नु पऱ्यो, होइन। हो, अब हाम्रोमा चाहिँ पेमेन्ट्समा चाहिँ एकदमै धेरै काम भयो, एकदमै धेरै प्लेयर्सहरू आए बजारमा, एकदम एग्रेसिभली कम्पिटिसन पनि गऱ्यो। पेमेन्ट्स लेयरमा अब एनफ काम भइसक्यो। अब पेमेन्ट्स लेयरमा हामी अवेरनेसको कुरा गरौँ, यो साक्षरताको कुरा गरौँ, तर अब 5 वर्ष 10 वर्षदेखि यो डिजिटली कारोबार गरिरहेको ग्राहकहरूलाई चाहिँ नयाँ सेवा चाहिँ के दिने, त्यसमा चाहिँ हामी फोकस हुनुपर्ने छ। अहिले चाहिँ हामीले यो के अरे भुक्तानी सेवा मात्रै दिइरहेको छौँ कि डिजिटल ब्याङ्किङ अथवा डिजिटल उसबाट बिस्तारै हामी लास्ट 2 इयर्समा चाहिँ यो डिजिटल लेन्डिङ, डिजिटल सेभिङ, होइन, डिजिटल इन्भेस्टमेन्टको रिलेटेड सानो सानो कामहरू चाहिँ गरेको छौँ, तर एकदमै रिजल्ट आउने लेभलमा चाहिँ अझ पनि भएको छैन। अब हामीले गर्ने कामले चाहिँ साँच्चीकै एउटा इन्डिभिजुअलको पैसाको चाहिँ भरपुर उपयोग गरेर त्यो पैसाले उसलाई म्याक्सिमम् रिटर्न दिने चाहिँ हामी बनाउन सक्छौँ।